भेनेजुएलाको राष्ट्रपति बस्ने ठाउँ समेत सुरक्षित रहन्छ। त्योभन्दा त बरु सद्दाम हुसेनले आफूलाई धेरै प्रकारले सुरक्षित राखेको देखिन्छ होइन।
समय लाग्यो कम्तीमा खोज्न उसलाई।
छिमेकमा बसेर महाशक्ति राष्ट्रसँग लड्नु थियो भने सुरक्षा व्यवस्था चाहिँ उहाँहरूले आफ्नै सुरक्षा व्यवस्था चाहिँ बलियो बनाउन नसकेका रहेछ।
हो।
तर यो त एकै रातमा एकै छिनमा चाहिँ पुरै लोकेसन पत्ता लगाइकन गएर चाहिँ समातेको छ भनेपछि यो चाहिँ भेनेजुएलाको मानवीय सुरक्षा पक्ष, म टेक्निकल मात्रै भन्दिनँ, मानवीय सुरक्षाको पक्ष चाहिँ सुदृढ रहेनछ। त्यहाँ पनि अरू कतिपय देशमा जस्तै बिकाउ मान्छेहरूको जमात रहेछ भन्ने चाहिँ यो घटनाले देखायो। अब त्यसको पछाडि त शासकसँगै असन्तुष्ट मान्छेहरू पनि थिए होलान्। अहिले के देखिन्छ यो सबै क्रियाकलापले भने ऊ आफ्नो महाशक्तिको हैसियतको रक्षाको लागि अन्तिम प्रयासहरू गर्दैछ। अहिले जे जे गरिरहेछ, जति आक्रामकता देखिया छ, त्यो डोनाल्ड ट्रम्पको चाहिँ स्वभावजन्य कमजोरी मात्रै होइन, अमेरिकाको बाध्यता हो भन्ने देखिन्छ। यो अमेरिका चाहिँ ठुलो ऋणमा डुबेको थियो। अहिले डोनाल्ड ट्रम्प आउने बेलासम्ममा झन्डै 37 ट्रिलियन करिब त्यति चाहिँ डलर चाहिँ उनीहरूको ऋण पुगिसकेको थियो। अमेरिकाले आफैले धान्न नसक्ने गरी उसलाई आफ्नो महाशक्तिको हैसियत जोगाइराख्न मुस्किल पर्ने अवस्था बनिसकेको थियो एकातिर। अर्कोतिर रसियाले पनि आफू बिस्तारै शक्तिशाली हुँदै गएको, चीन पनि महाशक्ति राष्ट्र बन्ने दिशामा गएको। यसले गर्दा सुन्नु, शासन संसारमा सधैँ कसैको पनि रहँदैन, कसैको पनि रहँदैन, एक दिन अन्त्य हुन्छ। चाहे प्रजातान्त्रिक ढङ्गबाट छानिएका मानिस हुन्, चाहे तानाशाही हुन्, कसैको पनि। अब कुन रूपमा हुने भन्ने कुरा हो। तानाशाह होइन र पार्क चुङ ही साउथ कोरियाको, उनी त उनले गरेको कामको कारणले गर्दा उनीलाई अहिले पनि सम्मानजनक ढङ्गले नाम लिन्छन्। ली क्वान you पूर्ण रूपमा डेमोक्रेट थिए र सिङ्गापुरको, एक प्रकारको तानाशाह नै थिए, उनलाई एकदमै विश्वले सम्मानजनक ढङ्गले लिन्छन्। त्यसैले कस्तो काम गर्यो भन्ने कुरा हो होइन। जिम्बाब्वेको रोबर्ट मुगाबे 37 वर्ष शासन गरे, तर तिनलाई कसैले रेस्पेक्ट गर्दैन, किनभने उनले मुलुक बनाउन कुनै योगदान दिन सकेन। त्यसैले योगदानको आधारमा पनि हुन्छ मानिसको मूल्याङ्कन, शासकको मूल्याङ्कन। तानाशाह या प्रजातन्त्रवादी भनिएका भरमा मात्रै निच या उच्च मूल्याङ्कन हुने भन्ने हुँदैन। अर्काको देशको नागरिकलाई जन्जिरले बाँधेर ल्याएर दास बनाएर सडक र भवन बनाउने चाहिँ काममा लगाएको, आफ्नै देशको नागरिकले मेहनत गरेर बनाएका देशहरू होइनन् पश्चिमा देशहरू। नागरिक कहाँबाट ल्याएको? अर्काको देशबाट, अर्काको भूगोलबाट, अर्कै प्रजातिका अर्कै जातिका मानिसहरूलाई ल्याएर शोषण गरेर बनाएको हो, श्रम गराएर।
अफ्रिकाबाट,
एउटा त्यो कुन मुलुक कसरी बन्यो भन्दा जस्तो साउथ कोरियाले आफै मेहनत गरेर बनाइरहेछ।
जापानले आफै।
चाइनाले अहिले भन्नुहोस्, चाइनाको जुन स्थितिमा पुगेको छ चाइना, यदि त्यहाँ श्रम शक्ति जनशक्तिको प्रयोग भएको छ भने आफ्नै जनशक्ति प्रयोग गरेर बने हो, तर पश्चिमा देशहरू आफ्नो जनशक्ति प्रयोग गरेर बनेको होइन। एक दोस्रो, पश्चिमा देशहरू अर्काको देशलाई उपनिवेश बनाएर अर्काको स्रोत र साधन कब्जा गरेर लुटेर त्यसपछि धनी भए हुन्, आफ्नो मेहनतले होइन। भने त्यो प्रवृत्ति सक्यो होला अब भन्ने थियो, अझै बाँकी रहेछ। अझै त्यो संस्कार मेटिसकेका रहन्छ भन्ने यो अहिलेको घटनाक्रमले देखाइरहेछ। भेनेजुएलामा जुन घटना भयो त्यसलाई हामीले केही कोणहरूबाट हेर्नुपर्ने हुन्छ। एउटा पक्ष के हो भने भेनेजुएलामा जुन प्रकारको शासन व्यवस्था चलिराखेको थियो त्यसको बारेमा पनि विभिन्न प्रश्नहरू उठिराखेको हो र खास गरिकन ह्युगो चावेजको समयदेखि नै चावेजले एकातिर अमेरिकासँग दूरी बढाउने काम गरिराखेको थियो, अमेरिकालाई साम्राज्यवादी देशको रूपमा लिएर उसँग चाहिँ नझुक्ने बरु लड्ने, राष्ट्रिय स्वाभिमान चाहिँ अभिवृद्धि गर्ने भन्ने प्रकारको उनको सोच थियो त्यसबेला चावेजको पनि, र त्यसैलाई निरन्तरता दिए तिनकै नीतिलाई मादुरोले पनि। र खास गरिकन शासन व्यवस्था ठिक बेठिक वैचारिक रूपमा हेर्ने एउटा कुरा हो। त्यसलाई ठिक मान्नेहरू पनि छन्, बेठिक मान्नेहरू पनि छन्, परिवर्तन हुनुपर्छ त्यो शासन व्यवस्था भन्ने पनि छन्, त्यो आन्तरिक मामिला हो भन्ने पनि छन्। एउटा पाटो यो हो। दोस्रो पाटो हामीले के बुझ्नु पर्यो भने त्यो राष्ट्रिय स्वार्थसँग गाँसिएको कुरा छ। त्यो चाहिँ अमेरिकाले पनि भेनेजुएलाको जुन प्राकृतिक स्रोत साधन छ त्यसको उपयोगलाई उच्च प्राथमिकता दिएको देखिन्छ। नजिक पनि पर्यो, अनि पहिले फेरि राम्रै सम्बन्ध भएको देश पनि हो अमेरिका र भेनेजुएला। पहिले त्यसलाई सदुपयोग पनि उनीहरूले गरिराखेका थिए। जब चावेज र मादुरोको उदयपछि अमेरिकाले आफ्नो अनुकूल त्यहाँको स्रोत साधनको उपयोग गर्न सकेन, खास गरी ग्यासको चाहिँ प्रयोग उनीहरूले गर्न पाएनन्। र अहिले जुन प्रकारले त्यहाँको शासन सत्ता बदल्न भएका अनेकौँ प्रयास, धाक धम्की, नाकाबन्दीदेखि लिएर अनेकौँ षड्यन्त्र विगतमा पनि भए, कुनै पनि कुराले परिणामदायी कार्य नभएपछि अहिले आएर चाहिँ जुन घटना भयो, राष्ट्रपतिलाई, राष्ट्रपतिको वाइफलाई जुन शैलीमा जसरी पक्राउ गर्ने काम भयो, एउटा बलवान राष्ट्रले एउटा कमजोर राष्ट्रलाई जुन व्यवहार गरेको छ त्यो चाहिँ कुनै बहादुरी होइन, त्यो सामान्य कुरा हो। हामी सबैलाई थाहा छ अमेरिका बलवान छ भन्ने कुरा। अमेरिकाले चाह्यो भने धेरै देशलाई चाहिँ नि दुःख दिन सक्छ भन्ने थाहा छ त, कुनै गोप्य कुरा होइन, खुला छ त्यो। त एउटा देशलाई, एउटा देशको सार्वभौम सत्तालाई त्यसरी चुनौती दिने काम चाहिँ नि सैद्धान्तिक रूपमा गलत हो, एउटा कुरा। दोस्रो कुरा, अमेरिका भनेको विश्वको हामी सबैले मानेको चाहिँ एउटा प्रजातान्त्रिक मुलुक, समृद्ध मुलुक, विज्ञान र प्रविधिले चाहिँ भरिपूर्ण भएको मुलुक। त्यस्तो मुलुकले जुन मूल्य मान्यता राखेको छ मानव अधिकारका बारेमा, प्रजातन्त्रको बारेमा, आफैले बनाएको मूल्य मान्यतालाई आफैले त्यसरी चुनौती दिन हुन्थ्यो र? आफ्नो आफ्नो मूल्य हो नि त्यो त, उहाँहरूले राखेको आफ्नो मूल्य मान्यतालाई उहाँहरू आफैले चाहिँ पालना गर्नु भएन। मेरो विचारमा यो कसैले पनि यसलाई समर्थन गर्ने या यो सही काम भयो भन्न सक्दैन। जुन शैलीमा राष्ट्रपतिलाई पक्राउ गर्ने काम भयो, यो चाहिँ भेनेजुएलाको जनताले नै त्यो शासकलाई दण्ड गर्न पाउनु पर्थ्यो, बाहिरी शक्तिले होइन। यदि कुनै शासकले गल्ती गरेको छ भने उसलाई सजाय दिने जिम्मेवारी त्यो देशका जनताको हो, एउटा सार्वभौम मुलुकको। त्यो चाहिँ सामान्य कुरा हो, सामान्य विशेषताभित्र पर्छ, त्यो सामान्य कार्यभित्र पर्छ। तर त्यो देशको सार्वभौम सत्तालाई चुनौती दिँदै बाह्य शक्तिले जुन शैलीमा त्यहाँ हमला गर्यो, यो अमेरिका स्वयंले कुनै दिन गएर या त गल्ती भयो भन्ने छ, या त हामीले गर्नु पर्ने थिएन भन्ने छ, या कुनै न कुनै रूपमा उसले आफैले पनि गल्ती स्वीकार गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो सेकेन्ड वर्ल्ड वार पछाडि दुनियाँको बादशाह बनेको अमेरिका, त्यस पछाडि हेर्ने भने कोल्ड वारको कुरा छ। कोल्ड वारमा युएसएसआर टुक्रिए पछाडि त लगभग संसारको अब मैमत्त देश भनेकै अमेरिका हो, उसले जे पनि गर्न सक्छ भन्ने परिस्थितिको बिचमा अब डिप स्टेटहरू प्रयोग गरेर खेलाइरहेको हुन्थ्यो संसारभरि नै उसले आफ्नो मातहतमा ल्याउनको लागि। तर यो पछिल्लो पटक जब ट्रम्प निर्वाचित भएर आइसके पछाडि उसले डाइरेक्टली एक्सन लिन थाले। यो एक्सनबाट नेपाल जस्ता देशहरू कतिको सुरक्षित छन् छैनन्, के देख्नुहुन्छ?
नेपाल जस्तो देशहरूको सवालमा चाहिँ के हो भने त्यति मात्रैमा सीमित छैन कुरा। जुन घटना भेनेजुएलामा भयो, यसले संसारमा अहिले मानिसहरूको व्यवस्थापनको लागि राज्यहरूको विकास जसरी भएर आयो भनियो, देशहरू जसरी स्थापित छन् र क्रियाशील छन्, देशहरूको अस्तित्व राख्नुपर्ने हो कि होइन, छ कि छैन भन्ने भयो। अब संसारमा हामी 200 भन्दा बढी देश छ भन्छौँ, संयुक्त राष्ट्रसङ्घ बनाएका छौँ, होइन? अब कुनै एउटा देशले चाहेका बेलामा जे पनि गर्न सक्ने भएपछि सार्वभौम सत्ता चाहिँ मुलुकसँग रहन्छ, त्यो देशको अन्तिम निर्णय गर्ने अधिकार जनतामा हुन्छ।
राष्ट्रसङ्घको सदस्य भएको।
राष्ट्रको साइज जुनसुकै भए पनि, देशको साइज जे भए पनि सबै बराबरी हुन्छन् सार्वभौमिक दृष्टिकोणले भन्ने कुरा चाहिँ त्यो त गलत भयो। त्यो त अहिले त यो अहिले जुन घटना भयो भेनेजुएलामा, यसले देशहरूको औचित्यमाथि पनि प्रश्न उठ्ने गरी काम कारबाही भयो, एउटा बाटो। दोस्रो कुरा, नेपाल जस्ता देशहरूको लागि चाहिँ किन पनि यो गम्भीर भयो भने त्यस्तै व्यवहार अरू क्षेत्रीय रूपमा ठुल्ठुला देशहरू छन्। क्षेत्रीय रूपमा ठुला भए रहेर शक्तिशाली बनेका देशहरू तुलनात्मक रूपमा त शक्तिशाली हुन्छन् नि। कुनै पनि साना देशका वरिपरि ठुला देशहरू छन् भने अमेरिकाले गरेको कुरा चाहिँ ठिक हो भन्दै त्यही मार्ग अनुसरण गर्न थाल्यो भने साना देशहरूको भविष्य के हुन्छ? साइजले साना देशहरूको गम्भीर चुनौती विषय हो यो चाहिँ। हाम्रा जस्ता देशका नागरिकहरू मेरो विचारमा धेरै मानिसहरू सुतेका छैनन्, त्राइमाम भएका छन्। यसले दीर्घकालिक रूपमा एउटा त्रास थपेको छ यो घटनाले। र मलाई लाग्छ संसारको राजनीतिमा यसले नयाँ ढङ्गले सोच्नको लागि सबै राजनीतिकर्मी, सबै आम मानिस र विज्ञहरूलाई पनि बाध्य गराउने घटना हो यो।
अब अर्को प्रश्न के खडा भएको छ भने अहिले संसारमा ती देश मात्रै सुरक्षित छन् जसले अमेरिकासँग एलायन्स गर्छ अथवा नाटोसँग एलायन्स गर्छ। रसियासँग चाइनासँग एलायन्स गर्ने, म चाइना समर्पित हुँ भन्नेहरू न तिनीहरूको राजनीति सुरक्षित छ न तिनीहरूको देश सुरक्षित छ भनेर भनिन्छ।
यो चाहिँ पहिले एउटा शक्ति सन्तुलन थियो। सोभियत सङ्घ पनि महाशक्ति राष्ट्रको रूपमा रहँदा एउटा दुवै पक्षले
कति साँचो कुरा हो यो?
शक्ति सन्तुलनको अवस्था थियो। एउटा पक्षले चुनौती दिएपछि अर्को पक्ष अलिकता सचेत रहने, अलिकता पछाडि जाने खालको अवस्था हुन्थ्यो। तर अहिले जब सिङ्गल पोलार सिस्टममा अर्थात् अवस्थामा गयो संसार, त्यसपछि यता यस प्रकारको घटनाहरू पहिला नै भएका छन्। तपाईँलाई म स्मरण गराउँ, इराकमा चाहिँ रासायनिक हतियार बनायो सद्दाम हुसेनले भन्ने प्रचारबाजी भयो। सिँगै विश्व जनमतलाई चाहिँ यो होला, अमेरिका जस्तो देशले झुट बोल्दैन भएरै भनेको होला भन्ने भयो। त्यही न्युमा चाहिँ अमेरिकाले त्यहाँ सोझै सैन्य हमला गर्यो, सद्दाम हुसेनलाई त्यहाँनिर हत्या गर्ने काम भयो।
आक्रमण गर्यो।
अनि सकिसकेपछि इराक चाहिँ ध्वस्त करिब भइसकेपछि, अस्तव्यस्त भइसकेपछि अनि त्यही अमेरिकाले भन्यो रासायनिक हतियार त बनाएको रहेनछ भनिदियो। संसार त चुप लाग्यो, त चुप लाग्न बाध्य भयो। त्यसले पनि एउटा प्रश्न उठाएको थियो, अहिले पनि संसारमा जङ्गली राज छ र? हामी त सभ्य भइसक्यौँ, 20औं हुँदै 21औं शताब्दीमा पुगिसक्यौँ। अहिलेको मानव समाज चाहिँ सभ्य हो। अहिलेको मानिस अझ पश्चिमाहरूले त आफूलाई अरूभन्दा अलि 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 बढी सभ्य पनि ठान्छन्। तर यो जुन व्यवहार भएको छ राज्यका तर्फबाट होस् या व्यक्तिका तर्फबाट, यो व्यवहारले चाहिँ नि संसार सभ्य हुन बाँकी रहेछ, सभ्य भइसकेको रहन्छ भन्ने देखाउँछ। हामी जङ्गली युगसँग धेरै नजिक भएरै बाँचिराखेका रहेछौँ। अहिले पनि एउटा पक्षले अर्को पक्षलाई जितिरहन खोज्ने, हार्ने पक्षलाई चाहिँ दण्डित गर्ने बिना कारण त्यो अवस्था बन्यो। त्यसले गर्दा मैले अघि सुरुमै तपाईँलाई भने नि, अब संसारभरिका मानिसहरूले हाम्रो अहिलेसम्मको विश्व व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने समय आयो। यो घटनाले त्यो सन्देश दियो। अब चाहिँ
अब रसिया र चाइनाको छाताभित्र भएका राजनीतिक शक्ति र ती देशहरूले के गर्नुपर्ने अवस्था, तिनीहरूलाई पनि निन्द्रा हराम हुने अवस्था आयो।
होइन, यो बारेमा चाहिँ हामीले अहिले टिप्पणी गर्नु उचित होइन। रसिया र चाइनाको निकट रहेका या उनीहरूसँग मित्रवत सम्बन्धमा रहेका देशहरूको भविष्यमाथि प्रश्न उठ्छ कि अब नयाँ ढङ्गले उनीहरूले सोच्ने अवस्था बन्छ कि वा पुनर्विचार गर्ने अवस्था बन्छ कि भन्ने तपाईँको कुरा हो। यो लडाइँ नै के हो भने यो लडाइँ नै के हो भने
किनभने निकोलस मादुरो नै उनी रसिया र चाइनासँग निकट सम्बन्ध छ भनेर भनिन्थ्यो।
अहिले हामीले के बुझ्नु पर्यो भने अमेरिका चाहिँ ठुलो ऋणमा डुबेको थियो। अहिले डोनाल्ड ट्रम्प आउने बेलासम्ममा झन्डै 37 ट्रिलियन करिब त्यति चाहिँ डलर चाहिँ उनीहरूको ऋण पुगिसकेको थियो। अमेरिकाले आफैले धान्न नसक्ने गरी उसलाई आफ्नो महाशक्तिको हैसियत जोगाइराख्न मुस्किल पर्ने अवस्था बनिसकेको थियो एकातिर। अर्कोतिर रसियाले पनि आफू बिस्तारै शक्तिशाली हुँदै गएको, चीन पनि महाशक्ति राष्ट्र बन्ने दिशामा गएको। यसले गर्दा अहिले के देखिन्छ यो सबै क्रियाकलापले भने ऊ आफ्नो महाशक्तिको हैसियतको रक्षाको लागि अन्तिम प्रयासहरू गर्दैछ। अहिले जे जे गरिरहेछ, जति आक्रामकता देखिया छ, त्यो डोनाल्ड ट्रम्पको चाहिँ स्वभावजन्य कमजोरी मात्रै होइन, अमेरिकाको बाध्यता हो भन्ने देखिन्छ यो। त्यसैले अब रसिया र चाइनाले पनि त्यो कुरालाई त हेरिराखेका होला, उनीहरूले पनि आफ्नो सुरक्षाको बारेमा बढी सचेत भएका होलान्। अब हामीले हेर्दा त के हो भने रसिया र चाइनालाई युद्धमा चाहिने तान्ने प्रयास पनि विभिन्न कुनाबाट भइराखेको छ। यो कुरा बुझेर हुनुपर्छ, उनीहरू पनि सकेसम्म युद्धमा नजान खोजिराखेका छन्। किनभने चाइना एकपटक युद्धमा होमियो भनेदेखि उसको इकोनोमिक डेभलपमेन्टको रफ्तार चाहिँ
रोकिन्छ।
रोकिन्छ भन्नाले त्यो धीमा हुन्छ, त्यो चाहिँ सुस्त हुन्छ र त्यसले अरू धेरै कुरा असर गर्छ। 5 वर्षभित्र महाशक्ति राष्ट्र बन्न सक्थ्यो भने त्यसले 20औं वर्ष पछाडि धकेल्न सक्छ, जुन कुरा चाहिँ पश्चिमाहरू गराउन खोज्छन् भन्ने बुझिन्छ।
यो विश्वलाई सोच्न एकचोटि बाध्य त बनायो नि होइन। जस्तो भेनेजुएला आफै जस्तो आफ्नो सुरक्षा गर्न आफै चाहिँ सक्षम छ, किनकि उसले चाहिँ चाइनादेखि रसियासम्मका हतियारहरू, डिफेन्स सिस्टमहरू खरिद गरेर बसेको थियो, ती सबै फेलियर भए। यसले प्रश्न त रसिया र चिनमाथि नै उब्जियो नि होइन।
एउटा कुरो चाहिँ एउटा यो प्रश्न चाहिँ रसिया र चीनमाथि भन्दा पनि
उसको डिफेन्स सिस्टम, रडार होस्, मिसाइल होस्, सबै चाइनिज थिए।
त्योभन्दा पनि अमेरिकी राष्ट्रपतिले केही महिना अगाडि नै हामीले भेनेजुएलामा एक्सन गर्नको लागि सिआइएलाई जिम्मा दिएका छौँ भनेर आफैले घोषणा गरे सार्वजनिक रूपमा। त्यत्रो एउटा महाशक्ति राष्ट्रसँग जुधेर छिमेकै हो नि त्यो त, करिब भेनेजुएला भने त धेरै टाढा होइन नि, नजिकै हो। छिमेकमा बसेर महाशक्ति राष्ट्रसँग लड्नु थियो भने सुरक्षा व्यवस्था चाहिँ उहाँहरूले आफ्नै सुरक्षा व्यवस्था चाहिँ बलियो बनाउन नसकेका रहेछ। भेनेजुएलाको राष्ट्रपति बस्ने ठाउँ समेत सुरक्षित रहन्छ। त्योभन्दा त बरु सद्दाम हुसेनले आफूलाई धेरै प्रकारले सुरक्षित राखेका देखिन्छ होइन।
समय लाग्यो कम्तीमा खोज्न उसलाई। हो।
तर यो त एकै रातमा एकै छिनमा चाहिँ पुरै लोकेसन पत्ता लगाइकन गएर चाहिँ समातेको छ भनेपछि यो चाहिँ भेनेजुएलाको मानवीय सुरक्षा पक्ष, म टेक्निकल मात्रै भन्दिनँ, मानवीय सुरक्षाको पक्ष चाहिँ सुदृढ रहेनछ। त्यहाँ पनि अरू कतिपय देशमा जस्तै बिकाउ मान्छेहरूको जमात रहेछ भन्ने चाहिँ यो घटनाले देखायो। अब त्यसको पछाडि त शासकसँगै असन्तुष्ट मान्छेहरू पनि थिए होलान्, सूचना दिए होलान्, त्यसरी बुझौँ अब हामीले।
अब चिनको विदेश मन्त्रालयले भर्खरै मात्र विज्ञप्ति निकालेको छ, निन्दा पनि गरेको छ घटनालाई लिएर। यसले के अर्थ राख्छ?
होइन, यो जनमतले अर्थ राख्छ। विश्व जनमत एक प्रकारले बन्यो भनेदेखि त्यसको एउटा दबाब चाहिँ त्यो मुलुकमाथि रहन्छ, एउटा देशमाथि गर्यो भनेर होइन, भविष्यमा अरू देशहरूमाथि त्यस्तो प्रकारको हमला नहोस् भन्नका लागि पनि यो घटनाका विषयमा जनमत आवश्यक छ।
अहिले अमेरिकामा एउटा प्रश्न उब्जेको छ, अब त्यहाँको अपोजिसन पार्टीले भन्न थालेको छ कि जसरी ट्रम्पले मादुरोलाई छोपेर लिएर आए भेनेजुएलाबाट, त्यसै गरी युक्रेन छिरेर रसियाका राष्ट्रपति पुटिनले त्यहाँको जेलेन्स्कीलाई लिएर आयो भने के हुन्छ, हामीले के सोच्ने त्यो अवस्थामा भन्ने खालका प्रश्नहरू उब्जेका छन्।
डोनाल्ड ट्रम्प जस्तै त्यतिको चाहिँ बुद्धि विकास हुन बाँकी मानिस पुटिन हो जस्तो मलाई लाग्दैन। उनले चाहेको भएदेखि मलाई लाग्छ रसियाले चाहेको भए त्यो व्यक्तिलाई पहिले पनि पक्राउ गर्न सक्थे। उनीहरू फरक ढङ्गले लडिराखेका छन्। जस्तै तपाईँको यहाँ नेपालमा अस्ति सिंहदरबारदेखि संसद भवन सारा जलाउने काम भयो होइन, तर रसियाले आक्रमण गर्दाखेरि पनि सर्टेन ठाउँहरू अझै बाँकी राखेका छ नि।
एउटा हुन्छ नि, हाम्रो सत्ययुगतिर हुन्थ्यो धर्मयुद्ध भन्ने, युद्धमा पनि कतिपय नियमको पालना हुन्छ। त्यसैले अहिलेसम्मको मैले उहाँहरूलाई हेर्दा, उहाँहरूको चरित्र स्वभाव, त्यहाँको अवस्था व्यवस्थालाई हेर्दाखेरि पुटिनले नसकेर नगरेको होइन, अर्थात् रसियाले त्यो काम नगर्न चाहेर नगरेको हो भन्ने लाग्छ। जुन काम विश्वले निन्दा गर्न सक्थ्यो, अलिकता चाहिँ रसियाप्रति भएको सिम्प्याथी पनि गुम्न सक्थ्यो। जस्तो अहिले यो घटनामा कुनै पनि विवेक भएको मानिसले यो ठिक गर्यो भन्न त सक्दैन नि। हामी आस्था र विचारका आधारमा हेर्ने हो भने बेग्लै कुरा हो, प्रचलित मूल्य मान्यता सिद्धान्तका आधारमा हेर्ने हो भने, आफ्नै विवेक प्रयोग गर्ने हो भनेदेखि भेनेजुएलाको घटनालाई यो ठिक गर्यो भन्ने ठाउँ छैन। त त्यस्तो बेठिक काम उसले किन गर्यो होला र? अर्थात् अहिले भन्नु नि तपाईँको, चिनले पनि ताइवान लिउँ भने सक्दैन र भने, उसले पनि सकेसम्म युद्ध नलडिकन आफ्नो भूमि चाहिँ फिर्ता लिन चाहेको भनेर बुझ्नु पर्यो नि हामीले। नसक्ने भएर चिनले चाहिँ ताइवानसँग लड्नलाई धेरै समय लाग्ने या नसक्ने भएर नलिएको त होइन नि। यसबाट के बुझिन्छ भने यी देशहरू कुनै उपाय नभएपछि मात्रै युद्धमा जाने होइन भने सकेसम्म युद्धलाई एभोइड गर्ने भनेर बुझ्नु पर्यो।
एउटा खाले बहस के हुन थालेको छ भने जस्तो भेनेजुएलामाथि रातारात जसरी आक्रमण गरेर त्यहाँको राष्ट्रपति नै रातारात जहाजमा हालेर हतकडी लगाएर लिएर जाने त्यस्तो देखियो। कसरी एग्री भयो होलान् यो रसिया र चिन चाहिँ, जसले विदेश नीति उनीहरूको सारा सुरक्षा नीति सारा कुरा साझा गरेको, एलायन्स गरेको भेनेजुएलालाई त्यसरी आक्रमण हुनबाट पनि बचाउन सकेनन् कि यो आन्तरिक सहमति थियो ट्रम्प, पुटिन र सी जिनपिङको बिचमा?
अब तपाईँलाई बाघले आक्रमण गर्न आयो, तपाईँलाई बन्दुक पनि मैले व्यवस्था गरिदिएका थिएँ बाघ मार्ने, तर तपाईँले चलाउन जान्नु भएन भने, सुन्नुहोस्, तपाईँले चलाउन जान्नु भएन भने मेरो दोष हुन्छ र?
किनभने रसियालाई युक्रेन लिनु छ, चिनलाई तिब्बत लिनु छ।
मैले तपाईँलाई सुरक्षाको लागि त बन्दुक दिएको थिएँ त, तर तपाईँले समयमा चलाउन नजानेपछि, चलाउन नसकेपछि त्यो दोष मैले अघि सुरुमै भनेको छु, मानवीय पक्ष, सुरक्षाको मानवीय पक्षमा भेनेजुएला कमजोर देखियो। मैले प्राविधिक भनेको छैन, मानवीय पक्षमा कमजोर भएको चाहिँ देखियो। हजुर,
अब यो संसारभरि नै शक्तिशाली राष्ट्रसित एलायन्स नगर्ने हो भने कुनै पनि देश नबाच्ने हो कि भन्ने अवस्था देखियो होइन, त्यसको अस्तित्व नरहने हो कि भन्ने देखियो।
त्यसले अर्को पनि अर्को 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 सिद्धान्त पनि यसले स्थापित गर्न खोज्यो अहिलेको घटनाले।
के सिद्धान्त भन्नुहोस् त
हामी सबैले बुझ्यौँ के हो भने सबभन्दा माथि कानुन हुन्छ, विधि हुन्छ, नियम हुन्छ, संविधान हुन्छ। सबैजना चाहिँ नियमभन्दा तल हुन्छन्, मानिसहरू कानुनभन्दा तल हुन्छन् भन्ने मान्यता अहिलेसम्मको हो,
थियो त्यो?
अहिलेसम्म हो। अब यसले चाहिँ के प्रश्न उठाइदियो भने होइन, मान्छेभन्दा माथि कानुन हो, कानुनभन्दा माथि चाहिँ शक्ति हो भन्ने कुरा चाहिँ यसले नयाँ सिद्धान्त स्थापित गर्ने भयो।
यो संसारमा हामी थर्ड पोल हौँ भन्ने भारतले पनि कुनै समय रसियासँग केही हदसम्म आफ्नो सबै कुरा नीति चाहिँ साझा गर्थ्यो होइन। त्यो कारणले गर्दा पाकिस्तान र इन्डियाको वारसम्म पनि उनले अमेरिकासँग प्रत्यक्ष रूपमा चाहिँ सहयोगी दात्री भएको पाकिस्तानलाई हराउन सफल भएको नि रसियासँग कहीँ हदसम्म हतियार खरिददेखि लिएर उसको पारस्परिक सम्बन्ध थियो भने चाहिँ थर्ड पोल भनेको। त्यो बिचमा हामी सधैँ असंलग्न हो। हाम्रो पञ्चशीलको सिद्धान्त भनेको त पृथ्वीनारायण शाहभन्दा पुरानो हो, पृथ्वीनारायण शाहले दिएको हामीलाई उपदेश हो यो भनेर भनिरहँदा अब यो उपदेशले नेपालले गरी खान सक्छ कि सक्दैन, नेपालको अस्तित्व बच्छ कि बच्दैन?
त्यो उपदेशले चाहिँ बरु सक्थ्यो, त्यो उपदेश अनुसारको व्यवहार चाहिँ कूटनीतिक क्षेत्र हेरियो भने, कूटनीतिक व्यवहार हेरियो भने त्यो देखिँदैन। खास गरी नेपालले पृथ्वीनारायण शाहको उपदेशमा रहेको मर्म अनुरूपको कूटनीतिक व्यवहार गर्न सकेका छैन। पछिल्लो समयमा हामी धेरै कमजोर भएको छौँ त्यस मामिलामा।
जस्तो कि
सबैको विश्वास जित्नुपर्नेमा सबैको विश्वास गुमाउने पनि कूटनीतिक व्यवहार हुन्छ। हामीले सबै देशको विश्वास गुमाएका छौँ यति बेला, भनेपछि टोटल्ली हामी फेलियर। पृथ्वीनारायण शाहले त त्यो हुँदै नभएको देश सिर्जना गर्ने बेलामा पनि एउटा विश्वास दिलाएका थिए, उत्तर दक्षिण दुवैलाई म यो डिमार्केसन लाइनभन्दा तल आउँदिनँ भनेर लेखेर त दिएको थिएन। तर उनीहरूलाई के विश्वास थियो भने यहाँभन्दा तल चाहिँ पृथ्वीनारायण आउँदैनन्, हामी सुरक्षित छौँ भनेर विश्वास दिलाएको थियो दक्षिणकोलाई। उत्तरकोलाई पनि एक ढङ्गले चाहिँ सीमित गरिदिएको थिए, होइन?
आहा, हो हो,
उनको कुटनीति हो नि त्यो। नभएको देश सिर्जना गर्न सकेर त्यसपछि उनले हामीलाई बताएको हाम्रो कुटनीतिक यस्तो हुनुपर्छ व्यवहार भनेर, नीति यस्तो हुनुपर्छ भनेर हामीलाई उहाँले दीक्षा दिएको, उपदेश दिएको। हामीले त्यस अनुरूपको व्यवहार गर्न सकेका भए नेपाल आज पनि सुरक्षित रहन्थ्यो। बरु तपाईँको एउटा कुरामा म यहाँ छुटिरहेको छ एउटा कुरा, हामीले यो पश्चिमा देशहरूबाट धेरै कुरा सिक्नुपर्ने छ, सिकिराखेका पनि छौँ है। मैले तपाईँको अहिलेको सन्दर्भसँग जोडिएको कुरा हो यो, त्यही भन्न खोजेँ।
जस्तो कि
धेरै कुराहरू हामी सिकिराखेका छौँ, हामीहरूलाई उहाँहरूले सहयोग पनि गर्नुभएको छ। अमेरिका आफैले पनि धेरै ठुलो सहयोग गरेर यो नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनुमा अमेरिकाको मुख्य भूमिका, अमेरिकाले त्यो भूमिका निर्वाह नगरे भए हामीलाई मिल्दैन थियो।
सबैभन्दा ठुलो हात छ
धेरै कुराहरू छन् त पश्चिमाबाट पाएको। तर एउटा कुरा के हो भने प्रश्न उठ्ने कुरा चाहिँ पश्चिमा देशहरू, अमेरिका मात्रै भन्ने कुरा भएन, यो चाहिँ पश्चिमा मुलुकहरू अर्काको देशको नागरिकलाई जन्जिरले बाँधेर ल्याएर दास बनाएर सडक र भवन बनाउने चाहिँ काममा लगाएको, आफ्नै देशको नागरिकले मेहनत गरेर बनाएका देशहरू होइनन् पश्चिमा देशहरू। नागरिक कहाँबाट ल्याएको? अर्काको देशबाट, अर्काको भूगोलबाट, अर्कै प्रजातिका अर्कै जातिका मानिसहरूलाई ल्याएर शोषण गरेर बनाएको हो, श्रम गराएर।
अफ्रिकाबाट,
एउटा त्यो कुन मुलुक कसरी बन्यो भन्दा जस्तो साउथ कोरियाले आफै मेहनत गरेर बनाइरहेछ।
जापानले आफै।
चाइनाले अहिले भन्नुहोस्, चाइनाको जुन स्थितिमा पुगेको छ चाइना, यदि त्यहाँ श्रम शक्ति जनशक्तिको प्रयोग भएको छ भने आफ्नै जनशक्ति प्रयोग गरेर बने हो। तर पश्चिमा देशहरू आफ्नो जनशक्ति प्रयोग गरेर बनेको होइन। एक। दोस्रो, पश्चिमा देशहरू अर्काको देशलाई उपनिवेश बनाएर अर्काको स्रोत र साधन कब्जा गरेर लुटेर त्यसपछि धनी भए हुन्, आफ्नो मेहनतले होइन। भने त्यो प्रवृत्ति सक्यो होला अब भन्ने थियो, अझै बाँकी रहेछ। अझै त्यो संस्कार मेटिसकेका रहन्छ भन्ने यो अहिलेको घटनाक्रमले देखाइरहेछ।
यो अन्तर के अरे संसारभर अहिले जुन खालको विरोधाभासपूर्ण अभिव्यक्तिहरू आइरहेछ होइन, भेनेजुएलाको राष्ट्रपति मादुरोलाई त किन लगेको यसरी अमानवीय ढङ्गबाट, भरे अमेरिकाले के आरोप लगाएको छ भने लागु पदार्थ स्मग्लिङ गरे यिनले भन्ने आरोप लगाएको छ, उनीमाथि त्यो कसुर पनि लगाइदिएको छ। संसारभर यस एउटा खालको विरोधाभासपूर्ण एउटा खालको विरोध भयो भने अमेरिकाले भेनेजुएला फर्काइदिन सक्छ मादुरोलाई? अब त्यो सम्भावना छ।
अब संसारभरिबाट धेरै ठुलो दबाब भयो भने त फर्काउँदै फर्काउँदैन भन्ने कुरा होइन, एउटा सम्झौता गर्न बाध्य हुनसक्छ। खास गरिकन अब संयुक्त राष्ट्रसङ्घले स्ट्रङली अगाडि बढ्यो भनेदेखि एउटा कुनै बिन्दुमा सम्झौता हुनसक्छ। आरोप लगाउने कुराहरू चाहिँ हेर्नुहोस्, अहिलेलाई हामीले यसलाई आरोपैको रूपमा मात्रै बुझ्नुपर्छ, किनभने अमेरिकी स्वार्थ त्यसमा नदेखिएको भएदेखि, आफ्नो निजी स्वार्थ नदेखिएको भए चाहिँ हामीले यो आरोपहरू पनि सही होलान् भन्ने ठान्थ्यौँ। उहाँले घोषणा गरिसक्नुभयो अमेरिकाको राष्ट्रपतिजीले कि भेनेजुएलाको विकास चाहिँ अमेरिकी तेल कम्पनीहरूले लिनेछन् भौतिक विकासको भनेर भनेको छ। त्यसबाट बुझिएन, आफ्नो आफ्नो बेग्लै प्रकारको स्वार्थको कारणले गरे हो भनिसकेपछि यो आरोपहरूको बारेमा भोलि तथ्य र प्रमाणले पुष्टि गर्यो भने हामी विश्वास गरौँ, अहिलेलाई यसलाई आरोपकै रूपमा बुझौँ न।
यो संसारभर तानाशाहको पतन हुन्छ भनेर भनिन्छ होइन। अब नेपालमा पनि केही समय अगाडि
पतन त प्रजातन्त्रवादीको नि हुन्छ,
केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्यो, अहिलेका व्याख्याताहरूले तानाशाह भनेर व्याख्या गर्छन्।
अनि तानाशाह हो त, प्रजातान्त्रिक प्रणाली नै छ त होइन र नेपालमा त थियो त।
अब भेनेजुएलामा त्यो खालको भयो, बङ्गलादेशमा त्यो खालको घटनाक्रम भयो।
सुन्नुहोस् सुन्नुहोस्, शासन संसारमा सधैँ कसैको पनि रहँदैन, कसैको पनि रहँदैन, एक दिन अन्त्य हुन्छ। चाहे प्रजातान्त्रिक ढङ्गबाट छानिएका मानिस हुन्, चाहे तानाशाही हुन्।
कसैको पनि। अब कुन रूपमा हुने भन्ने कुरा हो। तानाशाह होइन र पार्क चुङ ही साउथ कोरियाको, उनी त उनले गरेको कामको कारणले गर्दा उनीलाई अहिले पनि सम्मानजनक ढङ्गले नाम लिन्छन्। ली कुआन यू पूर्ण रूपमा डेमोक्रेट थिए र सिङ्गापुरको, एक प्रकारको तानाशाह नै थिए, उनलाई एकदमै विश्वले सम्मानजनक ढङ्गले लिन्छन्। त्यसैले कस्तो काम गर्यो भन्ने कुरा हो होइन। जिम्बाब्वेको रोबर्ट मुगाबे 37 वर्ष शासन गरे, तर तिनलाई कसैले रेस्पेक्ट गर्दैन, किनभने उनले मुलुक बनाउन कुनै योगदान दिन सकेन। त्यसैले योगदानको आधारमा पनि हुन्छ मानिसको मूल्याङ्कन, शासकको मूल्याङ्कन। तानाशाह या प्रजातन्त्रवादी भनिएका भरमा मात्रै निच या उच्च मूल्याङ्कन हुने भन्ने हुँदैन।
हस्, यहाँसँग समसामयिक विषयमा, यो अन्तर्राष्ट्रिय विषयमा हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।